नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो आफ्टर एसईईको इन्ट्रान्स क्वेसन सिरिजमा। र आज हामी आफ्टर एसईईको ब्रिज कोर्सको सेट नम्बर 4 प्र्याक्टिस गर्न गइरहेका छौँ। तपाईहरु यदि कुनै पनि लेभलको तयारी गर्दै हुनुहुन्छ जहाँ तपाईहरुले म्याथमेटिक्सको क्वेसन्सहरू एटेम्प्ट गर्नुपर्ने हुन्छ, जस्तो साइन्सको अथवा म्याथ चाहिँ म्यानेजमेन्टमा अथवा सिटिभिटीको कुनै पनि लेभलमा तपाई जानुहुन्छ इन्ट्रान्स दिनको लागि भने तपाईलाई म्याथमेटिक्सको क्वेसन सोध्छ नै इन्ट्रान्समा। त्यस्तै क्वेसन्सहरू मैले लिएर आएको छु र आज मैले 9वटा क्वेसन यो सेट 4 मा लिएर आएको छु, जहाँ चाहिँ हामी युनिटरी मेथड त्यसै गरिकन एभरेजका मिनका कुराहरू सिक्नेछौँ। सो हेरौँ के कस्ता क्वेसन्सहरू रहेछन् त। अलिकति राम्रै क्वेसन्सहरू छन् हैन, तपाईँलाई म एक दुईवटा सजिलो तरिका पनि सिकाउँछु। ल हेरौँ के भनिरहेछ 36 नम्बरको क्वेसनमा। A takes 5 days to do 3/4 of the work. B takes 4 days to do 2/4 of the work. How many days will be required to complete the work when they work together? के भनिरहेछ भने एउटा ए भन्ने मान्छे रहेछ, ए भन्ने मान्छेले चाहिँ 3/4 काम 5 दिनमा गर्छ। बी भन्ने मान्छेले चाहिँ 2/5 काम 4 दिनमा गर्छ भने यदि ए र बीले सँगै काम गरे भने त्यो एउटा काम कति दिनमा सकाउँछन् भनेर सोधिरहेछ। सो हेर्नुहोस्, एकदम सिम्पल, 5 दिनमा 3/4 वर्क गर्छ हो त एक दिनमा कति वर्क गर्छ निकाल्नुहोस्। इन पक्नु ल, सानो गरौँ फेरि अट्दैन क्या। ल, in one day A work कति गर्छ त, एले कति गर्छ हेर्नुहोस् त, 5 दिनमा 3/4 गर्छ त एक दिनमा कति गर्छ, 3/4 डिभाइडेड बाई 5, 5ले डिभाइड गर्ने भनेपछि कतिको वर्क गर्छ, 3/20 वर्क गर्ने रहेछ हो। एक दिनमा एले 3/20 वर्क गर्छ। त्यसै गरिकन अब बीले एक दिनमा कति गर्छ हेरौँ है त। In one day B work, बीले कति काम गर्छ त भन्दाखेरि 4 दिनमा 2/5 वर्क, त एक दिनमा कति, 2/5 डिभाइडेड बाई 4, डिभाइडेड बाई 4 भनेपछि यो तल आउँछ, सो 2/20 वर्क। त एक दिनमा बीले यति काम गर्छ। त्यसो भए एक दिनमा ए र बीले सँगै काम गर्यो भने कति काम गर्छन् त हेर्नुहोस् त, एक दिनमा ए प्लस बीले कति काम गर्छन् त भन्दाखेरि दुइटै जोडिदिने, कति काम गर्छन्, 3/20 प्लस 2/20 यति काम गर्छन्। यो भने कति भयो, 5/20, यो भने कति भयो, 5 1 5, 5 4 20 भनेको 1/4 वर्क गर्छन्। एक दिनमा ए प्लस बीले भनेको दुइटैले ए र बीले मिलेर काम गरे भने 1/4 वर्क गर्छन्। भनेपछि यसलाई मैले उल्टाएर लेख्छु ल, यसलाई म के गर्छु उल्टाएर लेख्छु, यसरी हेर्नुहोस्, A plus B can do 1/4 work in कति डे, 1 डे। यही भनेको हो नि त यसले, त्यही भनेको हो। अब हामीले के निकाल्नु पर्ने छ, ए प्लस बीले एउटा काम कति दिनमा गर्छ। So A plus B can do one work in कति डेज भयो त्यसो भए एउटा काम कति दिनमा गर्छन् हेर्नुहोस् त, 1/4 काम गर्नु पर्यो भने एक दिन लाग्छ, एउटा काम गर्नुपर्नेछ भनेपछि 4 दिन लाग्छ। कति दिन लाग्छ, 4 दिन लाग्छ। 1लाई 1/4ले डिभाइड गर्ने कि यो 1लाई डिभाइड गर्ने 1/4ले ठ्याक्क 4 डेज आउँछ। सो कति छ हेर्नुहोस् त यहाँ अप्सनमा 4 डेज छ, 4 डेज। यो युनिटरी मेथड तपाईँले बिर्सिनु भयो होला है, 8 क्लासमा पढ्नु भएको थियो, 9 10 को सिलेबसमा अहिले छैन, ख्याल गर्नु ल, यस्तो क्वेसनहरू आउँछ। अर्कोमा जाउँ 37। ल अब यो झन् लङ क्वेसन आयो, तपाईँले 8 क्लासमा पढ्नुभएको भए यो लङ क्वेसन तपाईँले पुरै एक पाना लाग्थ्यो गर्नुहुन्थ्यो। म यसलाई सर्टकट एउटा टेक्निक सिकाइदिन्छु। के भनिरहेछ हेर्नु है ल, X, Y, Z can finish a piece of work in 20, 30 and 40 days. If X left the work after working for 5 days, in how many days can Y and Z together complete the remaining work भनिरहेछ। अब क्वेसनमा के भनिरहेछ भने यक्स वाइ जेडमा हेर्नु, यक्सले एउटा काम गर्नु पर्यो भने 20 दिन लगाउँछ, वाइले एउटा काम गर्नु पर्यो भने 30 दिन, जेडले एउटा काम गर्नु पर्यो भने 40 दिन लगाउँछ। अनि के भएछ भने यक्स वाइ जेडले तिनैजनाले मिलेर 5 दिनसम्म काम गरेछन् र 5 दिनसम्म काम गरिसकेपछि यक्स चाहिँ यक्सले छोडेर गएछ। 5 दिनमा यक्स वाइ जेडले केही न केही काम त गरे, अब कति काम गरे थाहा छैन, त्यो निकाल्नुपर्छ, केही न केही त काम गरे। सो अब बाँकी को रह्यो, वाइ र जेड बाँकी रह्यो। अब त्यो बाँकी रहेको जुन काम छ त्यो वाइ र जेडले चाहिँ कति दिनमा सक्छन् भनेर सोधिरहेछ हो। अब हेर्नुहोस्, यसको लागि सजिलो एउटा टेक्निक छ। त हेर्नु, यहाँ डेज लेख्नु, यहाँ के लेख्नु? डेज लेख्नु। अब हेर्नु, यक्सले कति दिनमा सक्छ? 20 दिनमा सक्छ। वाइले कति दिनमा सक्छ एउटा काम? 30 दिनमा सक्छ। जेडले कति दिनमा सक्छ? 40 दिनमा सक्छ। एउटा एलसिएम मेथड भन्ने हुन्छ क्या, के हुन्छ? एलसिएम मेथड भन्ने हुन्छ। त्यो एलसिएम मेथडबाट चाहिँ हामीले सल्भ गर्न सक्छौँ। तर तपाईँले यो पढ्नु भएको छैन अगाडि, यो यहाँ पढ्नुभयो भने तपाईँले बुझ्नुहुन्छ, सजिलो तरिकाले गर्न सक्नुहुन्छ, ठिक छ। अब यसको लागि एउटा कुरा थाहा पाउनुपर्छ, मैले अगाडि पनि तपाईँहरूलाई यो सेट 3 मा भनेको छु, इफिसियन्सी भनेको के हो? Total work by time taken. के हो अरे? इफिसियन्सी भनेको total work by time taken, यो फर्मुला हो, ठिक छ। अब हामीले हेर्नुहोस् टोटल वर्क निकालौँ ल, टोटल वर्क निकालौँ। हुन त यहाँ खासमा वान वर्क भनेको छ हैन, यक्सलाई एउटा काम गरेर 20 दिन भनेको छ, तर हामीले टोटल वर्क निकाल्छौँ। यो टोटल वर्क भनेको एउटा काम नै हो खासमा है। तर यहाँ एलसिएम निकाल्दाखेरि चाहिँ हामीले अब यहाँ के गर्नुपर्छ भने यो तिनटैको एलसिएम निकाल्नुपर्छ। तिनटैको एलसिएम निकाल्नुहोस् त 20, 30 र 40 को कति आउँछ? 20, 30 र 40 को, यसलाई एलसिएम मेथड भन्छन्, त्यही भएर 10ले 10 2 जा, 10 3 जा, 10 4 जा, 2ले जान्छ 2 1 जा, 2 2 जा, कति भयो? 3 2 जा 6, 6 2 जा 12, 12 10 जा 120। एलसिएम कति आयो? 120 आयो नि। हो, भन्नुको मतलब वान वर्क भनेको कति भन्दाखेरि 120 वर्क हो क्या। यिनीहरूले एउटा काम गर्छन् भनेको छ नि, त्यसको मिनिङ के बुझ्नु पर्यो भन्दाखेरि हामीले 120 वर्क बुझ्नु पर्यो। भन्नुको मतलब यक्सले 20 दिनमा 120 वर्क गर्छ, 20 दिनमा एउटा काम गर्छ नि त, त्यही भएर 20 दिनमा 120 वर्क गर्छ। वाइले 30 दिनमा 120 वर्क गर्छ, जेडले 40 दिनमा 120 वर्क गर्छ, 120 वटा काम गर्छ भनेर चाहिँ बुझौँ क्या। अब कुरो बुझ्नुभयो, यो चाहिँ बुझ्नुपर्ने कुरा हो। अब हेर्नु, यहाँ इफिसियन्सी निकाल्नुपर्छ। इफिसियन्सी भनेको के हो? Total work by time. Total work time एक्सको लागि इफिसियन्सी कति भयो? 120 बाई 20, 120 बाई 20 भने कति आयो? 6। वाइको लागि इफिसियन्सी कति आउँछ? 120 बाई 30, 120 बाई 30 भने कति आउँछ? 4। जेडको लागि इफिसियन्सी कति आउँछ? 120 बाई 40, सरी 120 बाई 40 कति आयो? 3 आयो। त तिनटैको इफिसियन्सी कति आउँछ जोड्ने हो भने 6, 4 र 3 ले 13। यो यक्स why र जेडको के हो त? इफिसियन्सी हो, ठिक छ। ल, यो फर्मुलालाई हामीले घुमाउने। अब क्वेसनले के भनिरहेछ बुझौँ ल। इफिसियन्सी हामीले निकाल्यौँ। अब यक्सले चाहिँ 5 दिन काम गरेर छोड्यो भनेपछि 5 दिनसम्म यक्स why जेडले सँगै काम गरेका थिए हो। त 5 दिनमा यक्स why जेडले कति काम गरे भनेर निकालौँ न त। टोटल वर्क त हाम्रो 120 वर्क हो, त 5 दिनमा यक्स why जेडले कति काम गरे त हेर्नुहोस्, यहाँ हेर्नु फर्मुला। टोटल वर्क भनेको के हो? इफिसियन्सी इन्टु टाइम हो। त यक्स why जेडको हेर्ने हो भने X plus Y plus Z यिनीहरूले कति काम गरे भन्दाखेरि टोटल वर्क कति गरे त भन्दाखेरि इफिसियन्सी इन्टु टाइम गर्नु पर्यो। एक्स why जेडको इफिसियन्सी कति हो? 13 इफिसियन्सी इन्टु टाइम। त इफिसियन्सी भनेको कति हो? 13 हो। टाइम कति? 5 दिनमा। 5 दिनमा एक्स why जेडले कति गरे त भन्दाखेरि इन्टु 5। सो 13 इन्टु 5 भनेको 65 वर्क गरे। हेर्नु है त, टोटल वर्क त्यो 120, 120मा 65 वर्क कसले गरे? हाम्रो एक्स why जेडले मिलेर गरे। अब कति काम बाँकी रह्यो? कति काम बाँकी रह्यो हेर्नुहोस् त, रिमेनिङ कति बाँकी रह्यो? टोटल 120 वटा काम थियो, त यसमा 65 काम सकियो भनेपछि 55 वटा काम बाँकी रह्यो, 55 वर्क हाम्रो बाँकी रहेछ। त यो 5 दिनमा यिनीहरूले 65 वर्क गरेछन् यक्स why जेडले। यक्स त निक्लेर हिँड्यो, अब वाइ र जेड मात्रै बाँकी छन्। सो यो बाँकी रहेको काम कसले गर्छ त? वाइ र जेडले गर्छ। अब वाइ र जेडको इफिसियन्सी निकाल्नु, इफिसियन्सी चाहिँ जोड्न घटाउन मिल्छ। त वाइ र जेडको इफिसियन्सी कति हुन्छ? इफिसियन्सी why र जेडको, why plus जेडको इफिसियन्सी कति हुन्छ हेर्नुहोस् त। यहाँ वाइको इफिसियन्सी 4 छ, जेडको 3 छ, त 4 प्लस 3 भनेको कति हो? वाइ र जेडको इफिसियन्सी 7 हो, हो कि होइन? हो। अब why plus जेडले बाँकी रहेको काम गर्नुपर्नेछ, बाँकी रहेको काम गर्नुपर्नेछ। यो वाइ र जेडको काम 55 यिनीहरूले गर्नुपर्ने 55 वर्क, यिनीहरूको इफिसियन्सी 7। त यो फर्मुला हेरौँ, कति टाइम लाग्छ भनेर सोधिरहेको छ। वाइ र जेडलाई कति टाइम लाग्छ? त टाइमको फर्मुला के हुन्छ? टोटल वर्क बाई इफिसियन्सी हुन्छ कि हुँदैन? टाइम यतातिर जान्छ, इफिसियन्सी यता आउँछ, टोटल वर्क बाई इफिसियन्सी। यिनीहरूलाई अब कति टाइम लाग्छ त भनेर निकाल्नु पर्नेछ। टाइम भनेको के हो? टोटल वर्क बाई why र जेडको इफिसियन्सी। टोटल वर्क कति बाँकी छ अब गर्नलाई? 55 गर्न बाँकी छ। इफिसियन्सी कति हो? 7 हो। त 55 बाई 7 डेज लाग्ने भयो। अब यति डेज भनेको यसलाई निकालौँ, 7 7 जा 49, 55 मा 49 घटाउनु कति हुन्छ? 6। त 6 बाई 7 यति डेज लाग्ने रहेछ।
कुन भयो answer? E, option number A भयो एन्सर। यसरी तपाईँले छोटो तरिकाले गर्न सक्नुहुन्छ, नत्र लामो हुन्छ यो, एक पाना डेढ पाना लाग्छ तपाईँले गर्नुभयो भने, 8 क्लासको प्रोसेसले गर्नुभयो भने। तपाईँ 10 क्लासमा पहिले पढाइ हुन्थ्यो यो हाम्रो पालामा, यो 4 मार्क्समा सोध्थ्यो, तर तपाईँको पालामा त छैन है। 8 क्लासमा यस्तो क्वेसन पनि सोध्दैन थियो खासमा, तर अब तपाईँको एससीमा त सोध्छ, अलिक गाह्रो सोध्नु पऱ्यो भने सेन्ट जेभियर यसो यसोतिर यस्तो सोध्छ क्या। हालाकि यस्तो जेनरली सोधिरहेको हुँदैन नर्मल्ली अरू कलेजहरूमा, तर यदि विद्यार्थी फिल्टर गर्नु पऱ्यो टप लेभलका विद्यार्थीहरूले यस्ता क्वेसनहरू सल्भ गर्न सक्छन्, त्यही भएर तपाईँले पनि सक्नुपर्छ। कुरो बुझ्नुभयो? यो प्रोसेस तपाईँले याद गर्नु ल, एकचोटि यसलाई रिपिट गर्नु आफूले, अनि दुईचोटि हेरेर गर्नु, एकचोटि नहेरिकन गर्नु, तपाईँले गर्न सक्नुहुन्छ। सेट 3मा पनि मैले यो फर्मुला लगाएर गरेको छु यस्तै खालको एउटा क्वेसन। अर्को जाउँ ल, अब यो क्वेसन हेर्नु, यो क्वेसन पनि तपाईँले देख्नु भएको थिएन, ट्राई गर्नु सुरुमा यो भिडियो नहेरिकन सकिन्न। कसरी गर्ने तरिका छ हेर्नु है। In a kilometer race Mister A beats Mister B by 70 meter, Mister B beats Mister C by 80 meter. By how much does Mister A beat Mister C हो है यो, by how much does Mister A beat Mister C हो। अब हेर्नु के भनिरहेछ, 1 किलोमिटरको रेस परिरहेको थियो, टोटल कति त 1 किलोमिटर कुद्नु पर्ने थियो, टोटल 1 किलोमिटर भनेको 1000 मिटर कुद्नु पर्ने थियो। 1 किलोमिटर भनेको कति हो? 1000 मिटर हो हैन। त 1000 मिटर कुद्दाखेरि बीलाई एले 70 मिटरले जित्ने रहेछ भनेपछि यहाँ हेर्नुहोस्, 1 किलोमिटरको रेस हो नि त, त्यही भएर हेर्नुहोस् यदि ए 1000 मिटर कुदो भने, भनेको 1 किलोमिटर कुदो भने बी कति कुद्छ? बी कति कुद्छ भन्नुहोस् त। एले बीलाई 70 मिटरले जितेको छ, त बी कति कुद्छ? बी भनेको 1000 माइनस 70 मिटर कुद्छ, भन्नुको मतलब 1000 बाई कति भयो? 930 भयो। ए 1000 कुद्यो भने बी 930 कुद्छ। तर तपाईँले यसरी एउटा गल्ती नगर्नु, के गल्ती नगर्नु? अब यहाँ मैले 1000 किन लेखेँ त? 500 लेख्न सक्थेँ, 200 लेख्न सक्थेँ, किन 1000 लेखेँ भन्दाखेरि 1 किलोमिटरको रेस हो नि त, इन अ किलोमिटर रेस भनिरहेछ, त्यही भएर 1 किलोमिटरको रेस भनेपछि 1000 मिटर कुद्नै पर्यो। यहाँ 500 लेख्नुभयो अनि 500 माइनस 70 गर्नुभयो भने गल्ती हुन्छ, 1000 लेख्नुपर्छ जहिले पनि। कुरो बुझ्नुभयो? किनकि एउटा स्ट्यान्डर्ड हो नि त 1000 किलोमिटरको रेस भनेको। त्यस्तै अब हेर्नुहोस्, त्यही 1 किलोमिटरको रेसमा बीले सीलाई कतिले जित्छ? 80 मिटरले जित्छ। त बीले सीलाई 80 मिटरले जित्छ। त मानिलिउँ बी चाहिँ 1 किलोमिटर दौडियो भनेको 1000 मिटर दौडियो भने सी कति दौडिन्छ? सी कति दौडिन्छ हेर्नुहोस् त, बीले चाहिँ 80 मिटरले जित्छ भने चाहिँ सीको त 80 मिटर कम हुन्छ। 80 मिटर कम भनेको कति हो? 1000 माइनस 80 मिटर कति आयो? 1000 बाई 920 आयो बी बाई सी। अब हामीलाई के निकाल्नु भनेको छ? By how much does Mister A beat Mister C? Mister एले मिस्टर सीलाई कति मिटरले जित्छ भनेको छ। भन्नुको मतलब हामीलाई निकाल्नु के भनेको छ? हामीलाई ए बाई सी निकाल्नु भनेको छ हो, ए बाई सी निकाल्नु भनेको छ। ए बाई सी भनेको के हो? यसलाई यसरी लेख्न सक्नुहुन्छ, ए बाई सी हो त A by B into B by C हो। ल ए बाई बी भनेको कति हो? ए बाई बी भनेको 1000 बाई 930, 1000 by 930 into B by C भनेको कति हो? 1000 बाई सी भनेको कति छ? बी बाई सी 930, sorry B by C 920। ल अब हेर्नु है, अब फेरि यहाँ अर्को तपाईँले गल्ती गर्न सक्नुहुन्छ। अब ए बाई सी छ त एले कतिले जित्यो भनेर भनेको छ, तर कति किलोमिटर कुद्दाखेरि? 1 किलोमिटर कुद्दा हो नि त, 500 मिटर कुद्दा त होइन, 200 मिटर कुद्दा त होइन, 10 मिटर कुद्दा त होइन, 1 किलोमिटर कुद्दा हो भनेको 1000 मिटर कुद्दा हो। त्यही भएर यो ए बाई सीलाई कसरी निकाल्नुपर्छ हामीले भने माथिपट्टि 1000 राख्ने, जसरी भए पनि माथि 1000 हुनु पर्यो, अनि तल कति आउँछ हेर्ने। अब तल कति आउँछ हेर्नुहोस्, 930 इन्टु 920, अनि यो 1000लाई तल लिएर आउँदा के हुन्छ? बाई 1000 हो। यसरी गर्नुपर्छ क्या। अब तपाईँले यहाँ क्यान्सल गर्नुभयो, काट्नु भने मिल्दैन, त्यो रङ भयो। त यो तरिका हो। अब यसको मिनिङ के हो? ए 1000 मिटर कुद्दाखेरि सी यति तलको मिटर कुद्ने रहेछ, कति मिटर कुद्ने रहेछ निकालौँ ल, 1000 डिभाइडेड बाई, अब यो क्यालकुलेसन गर्नु कति आउँछ, दुईवटा जिरो दुईवटा zero cancel, 93 into 92 by 100 गर्नु भने कति आउँछ? 855 point something 6 आउँछ। हेरौँ ल, 93 into 92 divided by 10 गर्दाखेरि 855.6 आउने रहेछ। यसको अर्थ के हो? यसको अर्थ के हो? मिनिङ के हो त बुझौँ, मिनिङ बुझौँ।
यदि ए 1000 मिटर कुदो, 1000 मिटर कुदो भने सी कति कुद्ने रहेछ? 855.6 मिटर कुद्ने रहेछ। भनेपछि एले कतिले जितो? कतिले जितो? योमा यो सब्ट्र्याक्ट गरिदिनु, कतिले जितो थाहा पाइहालिन्छ। Therefore A beats C by कति त? 1000 माइनस 855.6 गऱ्यो भने कति आउँछ? यो 144.4 आउँछ। चेक गर्नु है, यति मिटर आउँछ, आउँछ। त्यही भएर अप्सन नम्बर डी जानु। 144.4 मिटरले एले जित्ने रहेछ। कुरो बुझ्नुभयो? यसको लागि ट्रिक हो यो, यो तरिकाले गर्ने हो, अरू तरिकाले तपाईँको मिल्दैन। यस्तै खालको क्वेसनहरू सोध्छ एकदम हाई लेभल कलेजहरूमा है। ल अर्कोमा जाउँ। ल अब यहाँ पनि आयो अर्को क्वेसन, हेरौँ के भनिरहेछ। Rupees 88.44 was paid into mohar, suki and paisa in the ratio of 3:2:1. How many of each was there भनेको छ। हेर्नुहोस्, 88.44 रुपिसलाई के गरेछ? मोहरमा, सुकीमा र पैसामा चाहिँ तिरेछ मान्छेले, कोही मान्छेले तिरेछ समथिङ मोहर, 20 मोहर, 30 सुकी, 40 पैसा यसरी दिएर चाहिँ जम्मा जम्मी यति रुपियाँ पुऱ्याएछ। र कुन रेसियोमा दिएको छ? 3:2:1 रेसियोमा दिएको रहेछ। भन्नु मतलब पैसाभन्दा सुकी डबल र पैसाभन्दा मोहर चाहिँ ट्रिपल दिएछ। भन्नुको मतलब यसरी बुझौँ न, यदि कुनै मान्छेले 2 पैसा दियो भने त्यो मान्छेले 2को डबल 4 सुकी दिएको छ र 2को त्रिपल 6 रुपियाँ दिएको छ, के अरे 6 मोहर दिएको छ। अनि यसरी चाहिँ पुग्छ कति? 88.44 हो। अब यो कति हो, कति तिर्छ भनेर निकाल्नु चाहिँ पर्नेछ क्या मेन हामीले। यसरी नै उसले कति तिर्छ भनेर निकाल्नु पर्नेछ। सो हेर्नुहोस्, यसको लागि एउटा रिलेसन थाहा हुनुपर्छ। के रिलेसन? 1 रुपिज भनेको कति पैसा होला भन्नुहोस् त। 1 रुपिज भनेको कति पैसा हो? 100 पैसा हो। यो त हामीलाई थाहा छ, यो सबैलाई थाहा छ, तपाईँको भाइलाई पनि थाहा छ। तर तपाईँलाई यो थाहा छैन कि 1 मोहर भनेको कति पैसा हो। 1 मोहर भनेको 50 पैसा हो के, एक मोहरु भन्छन् नि, 50 पैसा हो। र 1 सुकी, एक सुकी भनेको के हो? मलाई एक सुको दिएन, यो त त एक सुको पनि छैन भन्छौँ नि हामी। त्यो भनेको कति हो खासमा थाहा छ? 25 पैसा हो। बोल्ने बेला त बोल्छौँ हामी, योसँग त फुटिया कौडी छैन, एक सुको छैन भन्छौँ। त एक सुको भनेको कति? 25 पैसा हो। कुरो बुझ्नुभयो? अब हेर्नुहोस्, 3:2:1 रेसियो भन्नुको मतलब 3 भनेको मोहर, 2 भनेको सुकी, 1 भनेको पैसा। त त्यो मान्छेले 3x मोहर दिन्छ। कति दिन्छ? 3x मोहर दिन्छ। अर्को 2x सुकी दिन्छ, अर्को 1 पैसा भनेको छ। 3:2:1, त 1 भनेपछि यक्स पैसा दिन्छ। र यसले गर्दाखेरि कति रुपिज हुन्छ टोटल? 88.44 रुपिज हुन्छ। 88.44 के हुन्छ? रुपिज हुन्छ। कुरो बुझ्यो? ल, यो यसरी इक्वेसन हामीले बन्यौँ। त्यो मान्छेले 3x मोहर दिँदो रहेछ, 3x को भ्यालु निकाल्नुपर्छ। 2x सुकी दिँदो रहेछ, 2x को भ्यालु निकाल्नुपर्छ। यक्स पैसा दिँदो रहेछ, यक्सको भ्यालु निकाल्नुपर्छ। यति रुपिज यो सबै दिँदाखेरि 88.44 रुपिज हुँदो रहेछ। सो हेर्नु अब, यो मोहरमा छ, यो सुकीमा छ, यो पैसामा छ, यो रुपिजमा छ, सबैलाई एउटै युनिटमा लग्नु पर्यो। कि त सबैलाई मोहरमा लग्नु, कि त सबैलाई सुकीमा लग्नु, कि त सबैलाई पैसामा लग्नु, कि त सबैलाई रुपिजमा लग्नु, जेमा लगे पनि भयो। ल ठिकै छ, म सबैलाई पैसामा लग्छु, सजिलो, मेरो लागि सजिलो, किनकि पैसाको रिलेसन थाहा छ नि त मलाई। सो 3x, एक मोहर भनेको कति पैसा हो? 50 पैसा हो, इन्टु 50। 2x, एक सुकी भनेको कति पैसा हो? 25 पैसा हो, इन्टु 25। यक्स, एक पैसा भनेको कति पैसा हो? एक पैसा हो, के गर्नु परेन। 88.44, एक रुपियाँ भनेको कति पैसा हो? 100 पैसा हो। ल अब यो सबै पैसामा आयो, ठिक छ। ल गरौँ अब, 150x plus 50x plus x equal to कति हुन्छ यो मल्टिप्लाई गर्दा? 8844 भयो हो। अर जोड्नु त कति हुन्छ? 201x equals to 8844 भयो। त एक्सको भ्यालु कति आउँछ? 8844 बाई 201 गर्नु त 44 आउँछ, 44 आउला। यक्स भनेको 44 आयो। त यक्स पैसा हो नि त, त 44 पैसा, यक्स भनेको त पैसा हो, त 44 पैसा भयो। अर्को 2x को भ्यालु निकालौँ। 2x भनेको कति छ? 2 इन्टु 44 भनेको 88 आयो। त 2x भनेको के हो? सुकी हो। त 2x 88 सुकी। अर्को 3x, 3x भनेको के हो? मोहर हो। त 3x भनेको 3 इन्टु 88 भनेको कति हुन्छ? 3 इन्टु 44 भनेको 132, त 132 मोहर भयो। सो यो हुँदो रहेछ का 44 पैसा, 88 सुकी, 132 मोहर। कुन छ यहाँ?
अप्सन नम्बर ए छ त एमा लगाउनु पर्यो ट्याक्क लाएर, यसरी गर्ने हो। कुरो बुझ्नुभयो? यो क्वेसन तपाईँले अगाडि देख्नुभएको थिएन होला सायद। ल स्क्रिनसट चाहिँ गर्यो भने यस्तो क्वेसनहरू आयो भने स्क्रिनसट आफूले गर्नुपर्छ बुझेर है। ल अर्को क्वेसनमा जाउँ। ल धेरै राम्रो क्वेसन ल्याएको छु मैले, कुनै कुनै क्वेसन त दिमागै खराब गरिदिनेछ। अर्को जाउँ, 40 नम्बरको क्वेसन के भनिरहेछ? A garrison of 120 men is provisioned for 24 weeks at the eats of 350 grams per day per man. ल अब युनिट खालको क्वेसन आएको छ। अब यस्तो खालको क्वेसनलाई मैले कसरी गर्छु भने यसरी गर्छु। यहाँ भेरिएसनको रुल लगाएर मान्छे दिएको छ, कति विकलाई पुग्छ भनेर भनेको छ र कति grams per day per man भनेर भनिरहेको छ। ल ग्राम्स भनेर लेखिदिन्छु। ल ल अब हेरौँ, 120 जना मान्छेलाई 24 हप्ताको लागि खाना पुग्दो रहेछ र खाँदाखेरि एकजना मान्छेले एक दिनमा 350 ग्राम खाना पाउँदो रहेछ। 120 जना छन् मान्छे, कति हप्ता पुग्ने रहेछ? 24 हप्ता पुग्ने रहेछ। कति खाना पाउँदो रहेछन्? 350 gram per day per man हुने रहेछ। ठिक छ, यहाँसम्म त क्लियर छ। अब क्वेसनमा के भनिरहेछ? How many men must leave so that the same provision may last those who remain 30 weeks at 320 grams per day भनिरहेछ। के भनिरहेछ भने क्वेसनले यो 120 जना मध्ये कतिजना छोडेर गए? अब ग्यारिसन भनेको होस्टेल बुझौँ त, यो 120 जना मध्ये कतिजना छोडेर गए भने 24 हप्ता जुन पुग्ने थियो नि त्यो 24 हप्ता होइन, त्यो चाहिँ अब 30 हप्ता पुग्छ। कतिजना छोडेर गयो भने 30 हप्ता पुग्छ बाँकी रहेका मान्छेहरूलाई। जस्तो 10 जना गयो भने 110 जनालाई कति पुग्छ? 30 हप्ता पुग्छ। यदि 50 जना गयो, के अरे 20 जना गयो भने 100 जनालाई 30 हप्ता पुग्छ भनेको के। त बाँकी रहेका मान्छे गए भने, समथिङ मान्छे गयो भने, केही मान्छे गए, कति मान्छे गए भने बाँकी रहेका मान्छेलाई चाहिँ 30 हप्तासम्म खाना पुग्छ। र कति खाना पाउँछन् तिनीहरूले? एकजना मान्छेले एक दिनमा 320 ग्राम खाना पाउँछ भनेर भनिरहेछ। त मानिलिउँ एकजना मान्छे गए भने कति हप्ता पुग्छ? 30 हप्ता पुग्छ। एकजना मान्छे गयो भने र कति ग्राम खाना पाउँछन्? 320 ग्राम खाना पाउँछन् एकजना मान्छे गयो भने। त एकजना मान्छे गयो भने अब कति बाँकी रह्यो त? बाँकी रहेको लेख्ने हो क्या यहाँ, कति बाँकी रह्यो? 120 माइनस यक्स बाँकी रह्यो, हो कि होइन? त 120 जनालाई 24 हप्तासम्म पुग्थ्यो, 350 ग्राम खाना पाउँथ्यो हरेकले। त समथिङ यक्सजना मान्छे गए भनेपछि 120 जना माइनस यक्सलाई चाहिँ अब कति पुग्छ? 30 हप्ता पुग्छ, हरेकले 320 ग्राम खाना पाउँछन्। त यहाँ यक्सको भ्यालु निकाल्नु पर्यो। अब यक्सको भ्यालु निकाल्ने बेलामा कसरी निकाल्ने? भेरिएसनको टेक्निक है, याद गर्नुहोस्। मैले तलबाट माथि मान्छे लगेँ, अब यसरी बुझौँ, मान्छे बढे भने धेरै हप्तासम्म खाना पुग्छ कि थोरै हप्तासम्म खाना पुग्छ? यसको र यसको रिलेसन के हुन्छ ल भन्नु। मान्छे बढे भने कम टाइमको लागि खाना पुग्छ कि धेरै टाइमको लागि खाना पुग्छ? त हेर्नुहोस्, मान्छे बढ्यो भने कम खाना हुन्छ। मानिलिउँ यहाँ 1 केजी भात छ, यहाँ 1 केजी भात छ अथवा चामल छ, 5जना मान्छेलाई 8 दिन पुग्थ्यो, 5जना मान्छेलाई 8 दिन पुग्थ्यो। मानिलिउँ 50जना मान्छे भयो भने 8 दिन पुग्छ? बढी पुग्छ कि कम? बढी, ल 2 दिन पुग्ला। भनेको घट्यो कि घटेन? मान्छे बढ्यो तर टाइम के भयो? घट्यो। हो, त यो इन्भर्सली प्रोपोर्सनल छ। सो मान्छे बढ्यो भने के हुने रहेछ? यो विक घटे नै रहेछ। त यसरी दिनु पर्यो एरो दिँदाखेरि, ठिक छ? जहिले पनि जे निकाल्नु पर्ने छ नि त्योसँग कम्पेयर गर्ने हो। त मान्छे र विक मैले कम्पेयर गरेँ, अब मान्छे निकाल्नु पर्ने हो, अब मान्छे र ग्राम मात्रै कम्पेयर गरौँ, ठिक छ? ल मान्छे र ग्राम कम्पेयर गरौँ। ल मानिलिउँ, हेर्नुहोस् यहाँ 10 ग्राम खाना थियो, कति थियो? 10 ग्राम खाना थियो, ठिक छ? 10 ग्राम खाना थियो। त मानिलिउँ एकजना मान्छेले 10 ग्राम खाना पाउँथ्यो, एकजना मान्छे थियो भने 10 ग्राम खाना पायो, एकजना मान्छे एक्लै त 10 ग्राम खाना पायो। तर मानिलिउँ दुईजना मान्छे भयो भने कति खाना पाउँछ? 5 ग्राम खाना पाउँछ। हरेक मान्छेले 5 ग्राम खाना पाउँछ कि पाउँदैन? जम्मा 10 ग्राम त थियो नि, त्यही भएर हरेकले 5 ग्राम खाना पाउँछ। मानिलिउँ 20 जना मान्छे भएको भए हरेकले कति ग्राम खाना पाउँथ्यो? अझै कम ग्राम खाना पाउँथ्यो। त मान्छे बढ्यो भने ग्राम पनि घट्ने रहेछ। त यो मान्छे यसरी बढ्यो भने ग्राम पनि के हुँदो रहेछ? घट्ने रहेछ। हो, यो रिलेसन थाहा हुनु पर्यो। यो के थाहा हुनु पर्यो? रिलेसन थाहा हुनु पर्यो। अब यो रिलेसन थाहा भयो नि, अब त आनन्द कन्द भगवान कि चाहिँ सक्यो। हेर्नु तलबाट माथि गएको छ त 120 माइनस यक्स बाई 120 यो निकाल्नु पर्ने हो नि त, त्यही भएर इक्वल टु दिने, जे निकाल्नु पर्ने हो त्यो लेखिसकेपछि इक्वल टु दिने। अब यहाँ कसरी आएको छ? 24देखि 30सम्म आएको छ, त्यही भएर 24 बाई 30 इन्टु यहाँ पनि माथिदेखि तल आएको छ, 350 बाई 320 हो। यसरी गर्ने। अब कति आउँछ हेरौँ त ल, यक्सको भ्यालु निकालौँ, कतिजनाले छोड्नुपर्छ भनेर निक्लिहाल्छ हामीले। निकालौँ ल, यक्सको भ्यालु कति आउँछ त 120 माइनस यक्स भनेको अब यो 24 30लाई क्यालकुलेटर थिचौँ न, ब्याङ्की ब्याङ्क किन लफडा लिने होइन। 24 into 350 divided by 30 into 320 गर्दाखेरि यो 7/8 आउने रहेछ। यो सबै गर्दाखेरि 7/8 आउँछ। यो 120 त जान्छ, मल्टिप्लाई हुन्छ है। सो 120 minus x equals to यो कति आउँछ, 7 into 120 divided by 8 गर्ने भने 105 आउने रहेछ। त हेर्नु 120 minus 105 is equal to के भयो, यक्स भयो, यक्स उता गयो, 105 यता ल्याएँ मैले। त यक्सको भ्यालु कति आयो, 15 हो। त 15जना मान्छे चाहिँ के गर्नुपर्ने रहेछ त, त्यो ग्यारिसनबाट जानुपर्ने रहेछ। कतिजना मान्छे जानुपर्ने रहेछ, 15जना। त अप्सनमा छ 15 छ, एमै छ, त ए भन्ने अप्सन ठिक भयो। यसरी गर्ने यस्तो खालको क्वेसनहरूलाई युनिटरी मेथडका चाहिँ तपाईँलाई मैले यहाँ देखाएँ, तरिका देखाएँ हेर्नु है, कसरी कसरी गर्न सक्ने रहेछ त भन्ने कुरो बुझ्नुभयो नि। एउटा यो हामीले पढेको तरिका, यो तरिकाले गर्न सकिन्छ, ठिक छ। अर्को यो सर्टकट तरिका, अर्को अहिलेको हाम्रो भेरिएसनको तरिका। त क्वेसन अनुसार तरिका आफैले थाहा पाउनुपर्छ, नत्र भने त हुँदैन है। जस्तो अब यो क्वेसनलाई तपाईँहरूले मानिलिउँ, यो क्वेसनलाई यो सर्टकट तरिकाले गर्छु भनेर भन्नुभयो भने हुँदैन, मिल्दैन यो क्वेसन, किनकि फ्र्याक्सनमा आउँछ, एलसिएम फ्र्याक्सनको लिन सकिन्न, त्यही भएर यो यसरी नै गर्नु पर्यो, ठिक छ। अथवा यसलाई भेरिएसनबाट गर्दा पनि हुन्छ, तर अलिक झ्याउ चाहिँ हुन्छ। यो तरिका यसरी गर्नु भने सबभन्दा सजिलो, डिफिनेसनबाट गर्नुभयो लामो तरिकाबाट पनि हुन्छ, हुन त भेरिएसनबाट गर्न चाहिँ गाह्रो हुन्छ, यो तरिकाले सजिलो। र यो क्वेसनलाई यो तरिकाले सजिलो, यो क्वेसनलाई यही तरिकाले सजिलो। त जुन क्वेसन जुन तरिकाले सजिलो हुन्छ त्यही तरिकाले गर्ने हो, तर तरिका त थाहा हुनु पऱ्यो नि त धेरै कुराहरू। ल अर्को क्वेसनमा जाउँ ल। स्क्रिनसट गर्न मन लाग्यो तपाईँहरूलाई? यो तरिकालाई त स्क्रिनसट गर्न मन लाग्छ नि त, ल स्क्रिनसट गर्नुपर्छ। अर्कोमा जाउँ ल। अब एभरेजका क्वेसनहरू आए त के भनिरहेको छ हेर्नुहोस्। For the first 100 miles of his trip, Swan drove 50 miles per hour. Then, because of the construction delays, he drove at only 39 miles per hour for next 120 miles. What was his average speed in the miles per hour for entire trip? भनिरहेको छ। के भनिरहेको छ भने क्वेसनमा एउटा सोहन भन्ने मान्छे रहेछ। त्यो सोहन भन्ने मान्छेले चाहिँ अब कहीँ घुम्न गइरहेको रहेछ मुस्ताङसँग, गर्लफ्रेन्डमा अब चट्ट बाइकमा बसेर सरार गइरहेको रहेछ। अनि 100 माइल कुद्दाखेरि उसको एभरेज स्पिड कति थियो? 50 माइल्स पर आवर थियो। कति माइल कुद्दाखेरि? 100 माइल कुद्दाखेरि, ठिक छ, ल याद गरिराख्नु। अनि त्यसपछि त बाटोमा कामसाम भइरहेको रहेछ, त काम भएको कारणले गर्दाखेरि उसले अलिकति स्पिड घटाउनु पर्यो। त्यस कारणले गर्दाखेरि सुरुको 100 माइल कुद्दाखेरि 50 माइल्स पर आवर स्पिड थियो र त्यसपछि बाँकी रहेको 120 माइल्समा उसको स्पिड कति छ? 39 माइल्स पर आवर थियो भनेर भनिरहेछ। त यसरी बुझौँ, पहिला फर्स्ट स्पिड कति थियो? स्पिड हाम्रो 50 माइल्स पर आवर थियो, माइल्स पर आवर। त्यति बेला उसले कति माइल चलेको थियो? 100 माइल। 100 माइल्स चाहिँ उसले कुदाउँदाखेरि यति भएको थियो र अर्को 120 माइल कुदाउँदाखेरि उसको स्पिड कति भयो त? काम गरेको कारणले बाटोमा काम चलिरहेको थियो, त्यही भएर उसको एभरेज स्पिड कति भयो? 39 माइल्स पर आवर भयो। भनेपछि ऊ कति कुदो हेर्नु त, 100 माइल कुदो, त्यसपछि 120 माइल कुदो, भनेपछि ऊ 220 माइल कुदो, जम्मा जम्मी ऊ 220 माइल्स कुदेछ, धेरै परै गएको रहेछ घुम्नलाई होइन। त यो 220 माइल्स जाँदाखेरि उसको एभरेज स्पिड चाहिँ कति भएको छ त्यो सोधिरहेको छ, एभरेज स्पिड। यसमा के गर्ने भन्दा कम्बाइन्ड मिन यो निकाल्नु भनेको छ क्या हामीलाई। कुरो बुझ्नुभयो? एभरेज स्पिड कति हुन्छ दुइटैमा? यसको त सर्टकट फर्मुला तपाईँलाई थाहा छ। ल हेर्नु त क्वेसन बुझ्नु पऱ्यो कम्बाइन्ड मिनको रहेछ भनेर। त N1 x1 plus N2 x2 by N1 plus N2, यही हो नि त फर्मुला। यो फर्मुला याद गर्नु, लगाउनु अब। N1 into x1 100 into 50 plus N2 भनेको 120 माइल, x2 भनेको 39 miles per hour by 100 plus 120 कति आउँछ ल? क्यालकुलेटरमा थिचौँ, थिच्नु त परेको, मजाले थिच्नु पऱ्यो है। यो कति आउँछ हेरौँ ल। 100 into 50 plus 120 into 39 divided by 100 plus 120 गर्दाखेरि 44 माइल्स पर आवर आयो। ल छ अप्सनमा हेर्नु त, त्यहाँ छ रहेछ भने त लगाउनु पऱ्यो नि त। 44 मार्क्स बराबर ई ट्याक्क कुरो बुझ्यो। अर्कोमा जाउँ, यस्तै खालको क्वेसनहरू आउँछन्, हेर्नु है त। ल, what is the average of 2 को पावर 10 एन्ड 2 को पावर 20? ल, 2 को पावर 10 र 2 को पावर 20 को एभरेज कति हो भनिरहेछ। कति हो? 2 को पावर 5 र 2 को पावर 10 हो कि? यसलाई पनि आदि गर्दै, यसलाई पनि आदि गर्दै एभरेज यो हो कि? र 2 को पावर 9, 2 को पावर 19 एक एक घटाइदिने हो कि? 2 को पावर 29 पो हो कि? 10 र 20 जोडो 30 हो, 30लाई 2ले डिभाइड गर्दा 29 हो कि? अथवा 2 को पावर 15 हो के हो के हो? कन्फ्युजन बनाइदियो है। याद गर्नुहोस्, तपाईँ एकदम सजिलो तरिकाले पहिले पढ्नु भएको हो कि होइन? यक्स र वाइको एभरेज भनेको के हुन्छ? जहिले पनि x plus y by 2 हुन्छ, हो कि होइन? हो। त हेर्नुहोस्, 2 को पावर, ला के एउटै पो लेखेको छु त, 2 को पावर 10 र 2 को पावर 20, 2 को पावर 10 र 2 को पावर 20 को एभरेज कति हुन्छ? यसको एभरेज भनेको 2 को पावर 10 प्लस 2 को पावर 20 बाई 2 हुन्छ, हो। त यसलाई यसरी लेख्न मिल्छ, यो छुट्याइदिने बाई 2, 2 को पावर 20 बाई 2। ल, अब इन्डिसेसको रुल लगाउनु हेर्नुहोस् त, यहाँ 2 को पावर 1 छ, यहाँ पनि 2 को पावर 1 छ। सो 2 को पावर 10 माइनस 1 भनेको कति हुन्छ? 2 को पावर 9। 2 को पावर 20 माइनस 1 गर्दाखेरि कति हुन्छ? 2 को पावर 19। त यो हुन्छ एभरेज। त कुन भयो? अप्सन नम्बर बी भयो। यसरी लगाउने कुरो बुझ्यो कि नै? त यहाँ कन्फ्युजन हुने होइन, यस्तो गल्ती गर्नु मन त गयो फेरि है। एकदम सजिलो क्वेसन हो, यस्तोमा फेरि बिगार्छन् कि विद्यार्थीहरूले चाहिँ। ल, अरू क्वेसनमा जाउँ, 43 नम्बरको क्वेसन। ल, के आइरहेको छ हेरौँ है। 43मा तपाईँलाई यहाँ अलिकति खोइ कहाँ गयो, म्याङ्गो स्याङ्गो सेलिङ प्राइस के आएछ, अलिकति सेलिङ प्राइसको क्वेसनहरू आयो, प्रफिट एन्ड लसको आयो जस्तो छ है। के भनिरहेको छ हेरौँ ल। A shopkeeper gains the selling price of 15 mangoes by selling 60 mangoes. What is the gain percentage? ल हेर्नुहोस् के भनिरहेछ। एउटा मान्छेले 60वटा आँप बेचेछ। अब कतिमा बेच्यो थाहा छैन उसले, एउटा आँप समथिङमा बेचेको थियो र 60वटा आँप उसले बेचेछ र 60वटा आँप बेच्दाखेरि उसले के गरेछ, फाइदा कमाएछ, गेन्स भनेको छ, फाइदा कमाएछ। कति फाइदा कमाएछ त भन्दाखेरि 15वटा आँपको सेलिङ प्राइस चाहिँ फाइदा कमाएछ। 15वटा आँपको कस्ट प्राइस होइन, 15वटा आँपको सेलिङ प्राइस चाहिँ फाइदा कमाएछ। भनेपछि यसो गरौँ न, प्रफिट पर्सेन्टेज निकाल्नु भनेको छ, यसो गरौँ ल, let selling price of one mango, एउटा म्याङ्गोको सेलिङ प्राइस कति मानिदिउँ ल, एक्स रुपिज एक्स मानिदिउँ, ठिक छ। त उसले कति फाइदा कमाएको छ, प्रफिट कति कमाएको छ, सेलिङ प्राइस अफ 15 म्याङ्गो। 15वटा म्याङ्गोको सेलिङ प्राइस कति हुन्छ, एउटा म्याङ्गोको यक्स, 15वटा म्याङ्गोको 15 यक्स, त उसको प्रफिट 15 यक्स। उसले कतिवटा म्याङ्गो बेचेको छ, 60वटा म्याङ्गो बेचेको छ, त उसको टोटल सेलिङ प्राइस भनेको कति हुन्छ, 60 यक्स। 60वटा बेचेको, एउटा बेच्दाखेरि यक्समा बेच्यो, 60वटा बेच्दा 60 यक्समा बेच्यो। प्रफिट पर्सेन्टेज निकाल्नु भनेको छ। त हेर्नु प्रफिट पर्सेन्टेज भनेको के हो, प्रफिट पर्सेन्टेज भनेको profit by CP into 100% यही त हो। तर तपाईँलाई सिपी दिएको छ छैन, के दिएको छ, सेलिङ प्राइस दिएको छ। सो हेर्नुहोस् प्रफिट भनेको के हो, प्रफिट भनेको सेलिङ प्राइस, सरी प्रफिट त दिएकै छ 15x भनेर दिएको छ, कस्ट प्राइस थाहा छैन हामीलाई, तर फर्मुला त थाहा छ नि। प्रफिटको फर्मुला के हो, selling price minus cost price हो कि होइन। भन्नुको मतलब कस्ट प्राइस भनेको कति हुन्छ, सेलिङ प्राइस माइनस प्रफिट हुन्छ। So selling price minus profit into 100% यसरी गर्ने हो। 15x, selling price कति छ, सेलिङ प्राइस 60x, profit कति छ 15x into 100%। So कति आयो हिसाब गरौँ ल, 15x by 60x minus 15 भनेको 45x into 100%। So x x कट्यो, 15 3 छ 45, 3ले 100लाई कति जान्छ, 33.33% टाइम्स जान्छ। सो हाम्रो एन्सर कति रहेछ, त्यो मान्छेले, त्यो दुकानदारले 33.33% चाहिँ प्रफिट पर्सेन्टेज कमाएको रहेछ। अप्सन नम्बर बी च्याट्ट लाएर करेक्ट। कुरो बुझ्यो? त्यहाँ झोकाइदिन्छ है, याद गर्ने। यहाँ कस्ट प्राइस हामीलाई दिएको छैन, कस्ट प्राइसको कहीँ कुरा गरेको छैन, त कस्ट प्राइसको फर्मुला थाहा छ नि, त्यसरी निकाल्ने हो है त। ल अर्को क्वेसनमा जाउँ, 44 नम्बरको क्वेसनमा है, यो हाम्रो लास्ट क्वेसन हो यसको। यहाँ के भनिरहेको छ कुरो बुझौँ ल। A dealer mixed 120 liter of milk containing 5% of water with 80 liter of milk containing 10% of water. What is the percentage of water in the mixture? ल एउटा मान्छे रहेछ, यो बक्लोल मान्छे, यो खुङ्गार मान्छे रहेछ, पानी मिसाएर बेच्दो रहेछ दुध। अहिले दुधको भाउ बढेको छ नि, लास्टै हेभी ड्युटी बढेको छ काठमाडौँमा, पुरै नेपालभरि बढेको हो खासमा। गाईले दुध दुहुन छोडेका छन् क्या, त्यही भएर। अब हेरौँ के भनिरहेछ। 120 लिटर एउटा मान्छेले के गरेछ भन्दाखेरि 120 लिटर दुधलाई 5% पानी हालेछ। 120 लिटर दुधमा के गरेछ, 5% पानी हालेछ। भन्नुको मतलब टोटल 120 लिटर दुधमा 5% चाहिँ पानी थियो। 120 लिटर दुध थियो, त्यो 120 लिटरको 5% के थियो, पानी थियो। त पानी, ल पानी मानिलिउँ, ल x1, पानी कति थियो, 5% पानी थियो हो। अर्कोतिर के थियो, हाम्रो 80 लिटर दुध थियो, 80 लिटर दुध थियो। यो 80 लिटर दुधमा चाहिँ टोटल पानीको पर्सेन्टेज भनेको कति थियो, 10% थियो। दुईटालाई के गरिदियो, यसले मिक्स गरिदियो, घुमायो, घोलिदियो एकैचोटिमा। अब घोलिदियो भने कति लिटर हुने भयो टोटल, 120 र 80 टोटल जोड्नु पऱ्यो, 200 लिटर हुने भयो। त यो 200 लिटर दुधमा कति पर्सेन्ट पानी छ भनेको छ। कति पर्सेन्ट पानी छ भन्नुको मतलब के हो, कम्बाइन्ड मिन निकाल्न सोधेको होइन हो। यो चाहिँ बुझ्नु पर्यो क्या, यो बुझेन भने फेरि घुमिन थालिन्छ, पर्सेन्टेजमा पुरै घुम्न थालिन्छ, र बल्ल हुन्छ। यो प्र्याक्टिस गरेपछि बल्ल थाहा हुन्छ, यो क्वेसन देख्नु पर्यो, एकचोटि प्र्याक्टिस गर्नु पर्यो अनि बल्ल आउँछ नि त। त्यही भएर प्र्याक्टिस गर्नको लागि तपाईँलाई मैले दिएको। सो हेर्नु त ल, चट्ट लाएर x1 n1 plus x2 n2, combined मिनको फर्मुला होइन यो, मिनमा पढ्नु भएको हो नि तपाईँले, त्यति बेला त पढ्नु भएन होला, टेनमा क्वेसनै सोध्दैन थियो यस्तो होइन, तर अब चाहिँ सोध्छ आफ्टर एससीमा त त्यस्तैबाट सोध्छ। त हेर्नु x1 भनेको 5%, ल मैले पर्सेन्ट लेखिराखिनँ है, मैले 5 मात्रै लेखिदिन्छु। 5 into 120 plus 10 into 80, N1 plus N2 भनेको 120 प्लस 80 कति आउँछ, 12 पञ्चे 60 भनेको 600, यो 800 बाई 200, 6 दुना 12 दुई 14, 100 बाई 200 कति आयो, 1400 बाई 200 भनेको 0 0 काट्यो 7 आयो, 7% आयो रहेछ। Option number C 7%। कुरो बुझ्यो, यसरी गर्ने हो। ल यो आज हामीले यहाँ केही यो कम्बाइन्ड मिनका क्वेसनहरू हामीले हेऱ्यौँ। त्यसपछि मैले युनिटरी मेथडको पनि केही क्वेसन्सहरू गराएँ यो हाम्रो सेट नम्बर 4मा। फेरि सेट नम्बर 5मा म अरू केही क्वेसनहरू लिएर आउला नि, यस्तै मजा मजाको क्वेसन लिएर आउँछु ल, प्र्याक्टिस गर्नुपर्छ। यस्ता क्वेसनहरू गरियो भने अरू सानतिना क्वेसन झिना मसिना 10 क्लासमा पढेको त तपाईँले सुती सुती आँखा बन्द गरेर पनि गरिदिनुहुन्छ देब्रे हातले। अब यस्ता क्वेसनहरू त हामीले प्र्याक्टिस गर्नुपर्छ। कहाँ पढ्ने, हामी पढाउँछौँ तपाईँहरूलाई आफ्टर एसीको, तपाईँ चिन्ता किन लिनुहुन्छ, म आफै स्वयं पढाउँछु तपाईँहरूलाई। एससी दिइसक्नुभयो, चुप लागेर नबस्नुहोस्, ब्रिज कोर्सको क्लास लिनुहोस्। यस्ता क्वेसनहरू सोध्छ एसओएस, सेन्ट जेभियर, बुढा नीलकण्ठ, यस्ता काठमाडौँका अलिक खुङ्गार खुङ्गार स्कुल, बाहिरतिरका खुङ्गार खुङ्गार कलेजहरूमा यस्तो क्वेसनहरू सोध्छ। सो एससीको तपाईँहरूलाई तयारी गर्न मन छ, आफ्टर एससीको ब्रिज कोर्सको तयारी गर्न मन छ भने तपाईँले हामीलाई सम्झाउनु होला। यो नम्बर त तपाईँलाई मजाले थाहा छँदैछ, कन्ठै छ, 9849595895 हो। कण्ठ छ कि छैन? कण्ठ छैन भने कण्ठ गर्नु पर्यो हैन। तपाईँ अब साइन्स पढ्नु, म्यानेजमेन्ट पढ्नु, CTEVT, diploma, engineering, PCL, nursing, HA जे पढ्नुहोस्, सिटिभिटीको कोर्स सबै ए लेभल पढ्नुहोस्, तपाईँहरूलाई म्याथमेटिक्स चाहिन्छ नै, अरू सब्जेक्ट पनि चाहिन्छ। त हामीले ब्रिज कोर्सको क्लासहरू रन गरिरहेछौँ क्या, चलाइरहेका छौँ। त यो चल्दैछ, त्यही भएर तपाईँले छिटो सम्पर्क गरिहाल्नु पर्यो। त यो नम्बरको वाट्सएप अथवा भाइबरमा चाहिँ तपाईँले सम्पर्क गर्नु छुट्नुहुन्छ है, फेरि छुट्नु भयो भने म त केही भन्न सक्दिनँ है, छुटेपछि छुटेको छुटै हुन्छ। त वाट्सएप अथवा भाइबरमा यही नम्बरमा तपाईँले म्यासेज गर्नु, सर म चाहिँ साइन्सको यो ब्रिज कोर्स जोइन गर्न लागेको, कसरी जोइन गर्ने, कहिलेबाट क्लास हुन्छ, कुन सरले पढाउनुहुन्छ, कुन कुन सब्जेक्ट पढ्नुपर्छ, फी कति हो, कसरी फी पेमेन्ट गर्ने हो, हामीले क्लास लिन कुन कुन चाहिँ एप्लिकेसन डाउनलोड गर्नुपर्छ, यसरी तपाईँले सोध्नु क्या। सरले सम्पूर्ण डिटेल्सहरू भनिदिनुहुन्छ तपाईँलाई। आफ्नो सर बस्नु भएको छ एकजना रिप्लाई गर्नको लागि, तपाईँहरूकै भनेर। त्यही भएर छिटो म्यासेज गर्नु। पछि फेरि उहाँ असोज कार्तिक लागेपछि त के को पढ्नु, त्यति बेला त कलेज सुरु हुन्छ, त्यही भएर छिटो गरिहाल्नु। जति बेला भिडियो हेर्नु त्यति बेला कल यो मेसेज गरिहाल्ने, कल चाहिँ हत्तापत्ता नगर्नु क्या, कल फेरि सर उठाउन भ्याउनुहुन्न, अरू अरू काम गर्नुहुन्छ, पढाउनु पनि हुन्छ नि त। त्यही भएर मेसेज गर्नुभयो भने चाहिँ तपाईँको रिप्लाई गर्नुहुन्छ, भोइस मेसेज गर्ने नि है। ल हाम्रो अनलाइनबाट क्लास हुन्छ है ब्रिज कोर्सको सबै। सो तपाईँले छिटो सम्पर्क गर्नुहोला, आफ्नो सिट बुक गर्नुहोला। त आजलाई म दिने गर्छु, हस्त नमस्कार।